नमस्कार, म नवराज पौडेल, यहाँहरूलाई मेरो नेपाली पाठशाला युट्युब च्यानलमा स्वागत छ। आज म कक्षा 12 को नेपाली किताबको एक चिहान उपन्यासको लेखक परिचय, उपन्यासको सार र मूलभाव लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। ल त ढिला नगरी आजको भिडियो सुरु गरौँ है। यस भिडियोभित्र उपन्यासकार परिचय, उपन्यास परिचय, पात्रहरू र प्रमुख पात्रहरूको चरित्र चित्रण, उपन्यासको सार र उपन्यासको मूलभाव जस्ता विषयवस्तुहरू मैले समेटेको छु। उपन्यासकार परिचय। यस उपन्यासका उपन्यासकार हृदयचन्द्र सिंह प्रधान हुन्। उनको जन्म 1972 2000 र मृत्यु 2016। यसरी यहाँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू है। परिचयतर्फ लागौँ। हृदयचन्द्र सिंह प्रधान नेपाली साहित्यका प्रगतिवादी तथा सामाजिक यथार्थवादी साहित्यकार हुन्। उपन्यासकार, नाटककार तथा समालोचकका रूपमा उनको विशिष्ट पहिचान छ। उनले आफ्ना रचनाहरू मार्फत समाजमा विद्यमान वर्गीय विभेद, आर्थिक शोषण, सामाजिक अन्याय र रूढिवाद विरुद्ध सशक्त आवाज उठाएका छन्। साहित्यलाई सामाजिक परिवर्तनको एक सशक्त हतियारको रूपमा प्रयोग गर्ने स्रष्टाहरूमध्ये उनी अग्रपंक्तिमा आउँछन्। साहित्यिक दृष्टिकोण। प्रधान प्रगतिवादी विचारधारा र मार्क्सवादी दर्शनबाट गहिरो रूपमा प्रभावित थिए। उनको साहित्यिक दृष्टिकोण सामाजिक यथार्थवादमा आधारित छ। उनले साहित्यलाई केवल मनोरञ्जन र कल्पनाको संसारमा सीमित नराखी समाजको वास्तविक चित्र उतार्न शोषित वर्गको आवाजलाई मुखरित गर्ने माध्यम बनाए। उनका रचनाहरूमा गरिब, किसान, मजदुर र उत्पीडित समुदायको जीवन सङ्घर्ष, पीडा र सपनाको जीवन्त चित्रण पाइन्छ। लेखन शैली र विशेषताहरू। उनका रचनाहरू काल्पनिक संसारमा भन्दा समाजको ठोस यथार्थमा आधारित हुन्छन्। उनले आम पाठकले सजिलै बुझ्न सक्ने सरल र स्थानीय लवज मिश्रित भाषाको प्रयोग गरेका छन्। उनी पात्रहरूको बाह्य क्रियाकलापमा मात्र नभई उनीहरूको भित्री मनको द्वन्द्व, पीडा र भावनाको सूक्ष्म विश्लेषण गर्न सिपालु छन्। उनका हरेक रचनामा कुनै न कुनै सामाजिक सन्देश र परिवर्तनको चाहना लुकेको हुन्छ। उनका प्रमुख कृतिहरू हेरौँ। उपन्यासमा रहेको छ एक चिहान, स्वास्नी मान्छे। नाटकमा रहेका छन् कृतिपुरको युद्धमा, गङ्गालालको चिता, उनी देवता हुन् र छ्याकिएको फुल। समालोचनामा रहेका छन् भानुभक्त एक समीक्षा, साहित्य एक दृष्टिकोण। कथा सङ्ग्रहमा रहेको छ 30 रुपैयाँको नोट। यहाँ रहेको छ उपन्यासको परिचय। एक चिहान नेपाली साहित्यको सामाजिक यथार्थवादी धाराको एक महत्त्वपूर्ण उपन्यास हो। यसले काठमाडौँ उपत्यकाको नेवार समुदाय, विशेष गरी किसान वर्गको जीवनमा आधारित भएर गरिबी, सामाजिक शोषण र वर्गीय विभेदको मार्मिक चित्रण गर्दछ। उपन्यासको शीर्षक एक चिहानले गरिब र शोषित वर्गको साझा नियतिलाई सङ्केत गर्छ, जहाँ उनीहरू जीवनभर सङ्घर्ष गर्छन् र अन्त्यमा एउटै चिहानमा बिलाउँछन्। अब यहाँ भाइ बहिनीहरू हामीले सप्रसङ्ग व्याख्या गर्नु पर्यो, समीक्षा गर्नु पर्यो। समीक्षा भनेर समीक्षात्मक उत्तर लेख्नु पर्यो भने यो उपन्यास परिचयलाई टपक्क टिपेर विषय सप्रसङ्ग खण्ड अथवा समीक्षात्मक खण्डमा राख्न सक्छौँ है। अब जाउँ उपन्यासका पात्रहरूतर्फ। यस उपन्यासका पात्रहरू रहेका छन् अष्टनारायण, लतमाया, नानी थकु, पूर्णनारायण, शिवनारायण, हर्षनारायण, डाक्टर गोदत्त प्रसाद, सुरमान सुब्बा, राम खेलावन रावत, पैतार आदि। उपन्यासको सार। उपन्यासको सार भन्नाले उपन्यासलाई छोटकरीमा बुझ्नु अथवा उपन्यास लामो छ तर यसलाई छोटकरीमा बुझ्दा कसरी बुझ्ने, उपन्यासभित्र के के घटनाहरू घटेका छन् तिनीहरू नै उपन्यासको सार हो भाइ बहिनीहरू। अब यसलाई हेरौँ है। म यसलाई सरस्वती वाचन गर्छु। काठमाडौँको एक गरिब किसान परिवारका मुली अष्टनारायण लामो समयदेखि सिकिस्त बिरामी परी मृत्युशय्यामा हुन्छन्। आफ्नो अन्तिम अवस्था नजिक आएको महसुस गरी उनले श्रीमती लतमाया र छोराहरू शिवनारायण, पूर्णनारायण, हर्षनारायण तथा छोरी नानी थकुलाई छेउमा बोलाएर जिन्दगीभर सुख दिन नसकेकामा पछुतो मान्दै आफ्नो मृत्यु संस्कारका लागि भनेर नखाई नखाई जम्मा गरेको 25 रुपैयाँ खाल्डामा लुकाएको रहस्य खोल्छन्। त्यो पैसा उपचारमा खर्च नगर्न जेठो छोरालाई कडा निर्देशन दिन्छन्। यद्यपि परिवारले बाबुलाई बचाउन सकिन्छ कि भन्ने झिनो आशामा त्यो पैसा झिकेर डाक्टर बोलाउने निर्णय गर्छन्। गुबाजु र वैद्यहरूको परम्परागत उपचारले निको नभएपछि उनीहरूले सहरका नाम चलेका डाक्टर गोदत्त प्रसादलाई बोलाउँछन्।
डाक्टर घरमा आउँछन्, तर उनको व्यवहार निकै घमण्डी र रुखो हुन्छ, जसले शिवनारायणको मनमा चोट पुर्याउँछ। बिरामी जाँच्ने क्रममा डाक्टरको कुदृष्टि अष्टनारायणकी सुन्दरी छोरी नानी थकुमा पर्छ र उनी नानी थकुको रूपले मोहित हुन्छन्। डाक्टरले फी स्वरूप 5000 रुपैयाँ लिन्छन्। डाक्टरले फी स्वरूप 5 रुपैयाँ लिन्छन् र औषधि लेखिदिन्छन्। डाक्टर गइसकेपछि अष्टनारायणले गरिबले ऋण गरेर वा अन्तिम घडीमा महँगो उपचार गराएकामा असन्तुष्टि र चिन्ता व्यक्त गर्छन्। बाबुको मन शान्त पार्न शिवनारायणले डाक्टरले पैसा नलिएको र सित्तैमा उपचार गरिदिएको भनेर झुटो कुरा बताउँछन्। डाक्टरको औषधि सेवन गरेपछि अष्टनारायणलाई केही राहत महसुस हुन्छ र उनी राति राम्ररी निदाउँछन्। भोलिपल्ट बिहान आफूमा बाँच्ने आशा पलाएको महसुस गर्दै उनले असारको मुख्य खेतीको समयमा छोराहरू काम छोडेर घरमा बसिरहेको देख्दा चिन्ता मान्छन्। काम नै ठुलो धर्म हो भन्ने मान्यता राख्ने अष्टनारायणले छोराहरूलाई काममा जान कर गर्छन्। बाबुको आज्ञा टार्न नसकी र उनलाई शान्त पार्नका लागि छोराहरू गरौँ मन लिएर काममा गए जस्तो गरी बाहिर निस्कन्छन्। अष्टनारायणले औषधि खाएपछि स्वास्थ्यमा केही सुधार भएको महसुस गरी खेतीको मुख्य समयमा घरमा बस्न नहुने भन्दै छोराहरूलाई काममा पठाउँछन्, तर उनको अवस्था भित्रभित्र बिग्रिँदै गएको हुन्छ। डाक्टर गोदत्त प्रसादले बिरामीलाई झुटो आश्वासन दिए पनि परिवारलाई अष्टनारायणको अन्त्य निकट रहेको जानकारी दिन्छन्। अन्ततः परिवारलाई ऋणमा नडुब्न, अन्धविश्वास नमान्न र आडम्बर नदेखाउन अन्तिम अर्ती दिँदै अष्टनारायणको मृत्यु हुन्छ। बाबुको काजक्रिया गर्न घरमा पैसा र अन्न नभएपछि हर्षनारायण र नानी थकु डाक्टर कहाँ सहयोग माग्न जान्छन्। नानी थकुको यौवनप्रति आकर्षित भएका डाक्टरले बिना हिचकिचाहट 25 रुपैयाँ सहयोग दिन्छन्। बाबुको मृत्युपछि जेठो छोरा शिवनारायणले घरको जिम्मेवारी सम्हाल्छन् र बाबुको काम नै धर्म हो भन्ने आदर्श पछ्याउँदै काजक्रियाको बीचमै तेस्रो दिनदेखि काममा फर्कन्छन्। यसैबीच जमिनदार सुब्बा सुरमानका कारिन्दा रामबहादुरले घरमा आएर सहानुभूति देखाउँदै पुराना ऋणका तमसुक च्यातिदिन्छन्, जसलाई लतमायाले ठुलो गुण मान्छिन्। उता डाक्टर गोदत्त प्रसाद पनि सहानुभूति प्रकट गर्ने बहानामा दिनहुँ साँझ घरमा आउन थाल्छन् र नानी थकुसँग नजिकिन खोज्दै जिस्किन र घुमाउरो पाराले प्रेमका कुरा गर्न थाल्छन्। लतमाया र नानी थकुले डाक्टर र रामबहादुरको व्यवहारलाई निस्वार्थ सहयोग र भगवान सरह ठाने पनि शिवनारायणलाई भने उनीहरूको अचानक बढेको उदारता र घरमा बाक्लो आउजाउप्रति शङ्का लाग्न थाल्छ। यही विषयमा कुरा हुँदा शिवनारायणले उनीहरूको नियतमा खोट देखे पनि आमा र बहिनीले भने उल्टै शिवनारायणको विचारमा प्रतिवाद गर्छन्। हाकुमायाले पानी पँधेरोमा सुनेको डाक्टर गोदत्त प्रसाद र नानी थकु बीचको प्रेम सम्बन्धको हल्ला श्रीमान शिवनारायणलाई सुनाएपछि शिवनारायण छाँगाबाट खसे जस्तै हुन्छन्। डाक्टरले निशुल्क उपचार र सहयोगको नाममा आफ्नी बहिनीमाथि कुदृष्टि लगाएको चाल पाएपछि शिवनारायणले आमा लतमायालाई सचेत गराउँदै नानी थकुलाई डाक्टरको सम्पर्कबाट टाढा राख्न अब उपरान्त तान बुन्ने काम आमाले नै गर्न कडा निर्देशन दिन्छन्। यसबीच सुब्बा सुरमानका कारिन्दा रामबहादुरले घरमा आएर धनी र गरिब बीचको खाडल पुर्ने गुलिया कुरा गर्दै नानी थकुङको विवाह वृद्ध सुब्बा सुरमानसँग गराउने प्रस्ताव लतमाया समक्ष घुमाउरो पाराले राख्छन्, जसलाई लतमायाले उमेर र वर्गीय असमानताका कारण शङ्काको दृष्टिले हेर्छिन्। शिवनारायणको योजना अनुसार डाक्टर आउने समयमा नानी थकु देखा नपरेपछि डाक्टर छटपटाउँछन्। अर्को दिन खेतबाट चाँडै फर्केका शिवनारायणको डाक्टरसँग भर्याङमा जम्काभेट हुन्छ, तर शिवनारायणले डाक्टरलाई वास्तै नगरी अपमानजनक व्यवहार गर्छन्। दाईको कडा हप्की दप्की र शङ्कालु व्यवहारले नानी थकुको बाल सुलभ मनमा चोट पुग्छ। भोलिपल्ट घरमा कोही नभएको मौका छोपी डाक्टर पुनः आउँछन् र नानी थकुलाई गरिबीको दलदलबाट निकालेर सुखशैलमा राख्ने प्रलोभन देखाउँदै प्रेम प्रस्ताव राख्छन्। डाक्टरले नानी थकुको सोझोपनको फाइदा उठाउँदै उनलाई आफ्नो वशमा पार्न र भगाउन खोज्छन्, तर नानी थकुले डाक्टरको नियतमाथि प्रश्न उठाउँदै उनको प्रस्तावमाथि दुविधा र असहजता प्रकट गर्छिन्। डाक्टर गोदत्त प्रसाद घर पुग्दा उनकी श्री विदुषी पत्नी रञ्जना देवीले उनको अबेरसम्म बाहिर रहने बानी र नानी थकुप्रतिको अनुचित आसक्तिले प्रश्न उठाउँदै अनुचित आसक्तिबारे प्रश्न उठाउँदै सचेत गराउँछिन्। तर घमण्डी डाक्टरले श्रीमतीको अर्थीलाई बेवास्ता गर्छन्। डाक्टरले झुक्क्याएर नानी थकुलाई आफ्नो घरमा बोलाउँछन्, जहाँ रञ्जना देवीले नानी थकुलाई भेटेर नारी अस्मिताको महत्व, धनी पुरुषहरूको विलासी स्वभाव र वर्गीय विभेदबारे यथार्थ सम्झाउँदै डाक्टरको भ्रमजालबाट मुक्त हुन प्रेरित गर्छिन्। रञ्जना देवीको उपदेशले आँखा खुलेकी नानी थकु घर फर्केपछि डाक्टरप्रति सतर्क र सचेत हुन्छिन्। खेतबाट रिसाएर चाँडै घर फर्केका शिवनारायणले घरमा आएका डाक्टरलाई देखेपछि अपमानित गर्दै फिर्ता पठाउँछन् र आमा र तथा बहिनीलाई डाक्टरको खराब नियतबारे गाली गर्दै सचेत गराउँछन्। असारको रोपाइँका दिन डाक्टर खेतमै पुगेर सबैलाई पान सुपारी बाँड्दै नानी थकुसँग नजिकिने प्रयास गर्दा शिवनारायणलाई भित्र भित्रै असहज हुन्छ। रोपाइँको भोलिपल्ट सुब्बा सुरमानका कारिन्दा रामबहादुरले घरमा आएर वृद्ध सुब्बासँग नानी थकुको विवाह गर्ने प्रस्ताव राख्छन्। गरिबीको फाइदा उठाउँदै आफ्नी कलिली बहिनीलाई बुढासँग बिहे गराउन खोजेकामा क्रुद्ध भएका शिवनारायणले रामबहादुरलाई बेइज्जत गरेर घरबाट निकालिदिन्छन्। रामबहादुर धम्की दिँदै बाहिरिन्छन्। शिवनारायणले आफ्नी श्रीमती हाकुमाया निद्रामा बरबराएको सुनेर परपुरुषसँगको सम्बन्धको आशंका गर्छन्, तर पछि त्यो केवल हाकुमायाको श्रीमानप्रतिको अगाध माया र ईर्ष्या मिश्रित सपना भएको थाहा पाएपछि उनीहरूको सम्बन्धमा आएको चिसोपना हट्छ। सुब्बा सुरमानका कारिन्दा रामबहादुरले फेरि पनि लोभ देखाएर नानी थकुको विवाह वृद्ध सुब्बासँग गराउने प्रस्ताव लिएर आउँदा शिवनारायण र हर्षनारायणले गरिबीका बावजुद आफ्नी चेलीलाई पैसामा बेच्न अस्वीकार गर्दै उनलाई लखेट्छन्। जातीय भेदभाव र रूढिवादी परम्परालाई चुनौती दिँदै माइला छोरा हर्षनारायणले तामाङकी छोरी पुतलीसँग अन्तर्जातीय प्रेम विवाह गर्छन्। यसलाई परिवारले क्रान्तिकारी कदमका रूपमा सहर्ष स्वीकार गर्छ। त्यसैगरी जेठो छोरा शिवनारायणले पनि वर्गीय र क्षेत्रीय संकीर्णताभन्दा माथि उठेर बहिनी नानी थकुको विवाह तराई मूलका रामखेलावन रावतसँग तय गरिदिन्छन्। यसले पहाड र मधेस बीचको भावनात्मक एकता र राष्ट्रियताको सन्देश दिन्छ। किसानको जीवन सङ्घर्षमै बित्छ र श्रम नै ठुलो हो भन्ने तथ्यलाई आत्मसात गर्दै शिवनारायण र हाकुमाया सुनौलो भविष्यको कल्पनामा खेतमा कडा परिश्रम गर्छन्। तर उपन्यासको अन्त्य अत्यन्तै दुखान्त हुन्छ। लगातारको भारी वर्षाका कारण बागमती नदीमा आएको भीषण बाढीले शिवनारायणको लहलहाउँदो खेत र बस्ने छाप्रो बगाउँछ। नियतिको खेल र प्रकृतिको प्रकोप सामु निरीह बन्दै बाढीमा परी शिवनारायण, हाकुमाया र उनीहरूका दुई लालाबाला सन्तानको एकैसाथ मृत्यु हुन्छ। यसरी एउटा सङ्घर्षशील किसान परिवारको सपना बाढीसँगै बगेर बिलाउँछ र उपन्यास एक चिहानको मार्मिक र वेगवन्त दृश्यमा टुङ्गिन्छ भनेर यहाँ हामीले उपन्यासको सार व्यक्त गर्यौँ। अब भाइ बहिनीहरू, तपाईँले यति सार सुनेर अथवा पढेर पनि उपन्यासलाई सहजै बुझ्न सक्नुहुन्छ। उपन्यासलाई सहजै बुझ्न सक्नुहुन्छ। हुन त भाइ बहिनीहरूले किताब पढेको राम्रो, तर किताब पढ्नको लागि सबैलाई उपलब्ध हुँदैन। त्यस्तो अवस्थामा यो सार पढेर पनि उपन्यासलाई भाइ बहिनीहरूले बुझ्न सक्नुहुन्छ। अब उपन्यासको मूलभावतर्फ लागौँ। मूलभाव भनेको उपन्यासबाट के बुझ्ने, के भाव ग्रहण गर्ने भन्ने हो। एक नम्बरमा रहेको छ वर्गीय द्वन्द्व र शोषणको चित्रण। उपन्यासले समाजलाई शोषक, शोषक भनेको जमिनदार, सुब्बा, डाक्टर यिनीहरू परे शोषकभित्र, र शोषित भनेको गरिब किसान अष्टनारायणको परिवार गरी दुई वर्गमा बाँडेको छ। हुँदा खाने र हुने खाने बीचको आर्थिक खाडल र गरिबमाथि हुने अन्यायको यथार्थ चित्रण गर्नु यसको मुख्य भाव हो। अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि धनी वर्ग जमिनदार, सुब्बा सुरमान, डाक्टर यिनीहरू अनि गरिब वर्ग अष्टनारायणको परिवार बीचको द्वन्द्व यहाँ भएको छ नि त। उनीहरूले पैसाको तुजुक देखाउन खोज्ने अनि दबाउन खोज्ने, त्यसपछि अष्टनारायणले त्यसको प्रतिकार गर्ने, यो नै द्वन्द्व हो। यसलाई यहाँ देखाउन खोजिएको छ। अर्को छ प्रगतिशील र सुधारवादी चेतना। उपन्यासले परम्परागत रूढिवादी संस्कार, जातीय भेदभाव र छुवाछुतको विरोध गरेको छ। हर्षनारायण नेवार समुदायको र पुतली तामाङ समुदाय बीचको प्रेम विवाह तथा शिवनारायण पहाडी मूलका र रामखेलावन मधेसी मूल बीचको पारिवारिक सम्बन्ध मार्फत जातीय र क्षेत्रीय संकीर्णता तोडेर राष्ट्रिय एकता र सामाजिक सद्भावको सन्देश दिनु यसको सशक्त पक्ष हो। शिवनारायण भन्नाले शिवनारायणकी बहिनी नानी थकु है। शिवनारायणको बहिनी नानी थकुको बिहे भएको हुन्छ रामखेलावन रावतसँग हो। यसले के देखायो त भन्दा पहाड र मधेस बीचको सम्बन्ध बढायो। अनि हर्षनारायण र पुतलीको बिहेले चाहिँ पर्वते र नेवार बीचको, पर्वते भनेको तामाङहरू है, तामाङ र नेवार समुदाय बीचको सम्बन्धलाई बलियो बनायो। यो नै के हो त भन्दा प्रगतिशील र सुधारवादी चेतना। श्रमको सम्मान, काम नै धर्म हो भन्ने मान्यता स्थापित गर्नु उपन्यासको अर्को मूल भाव हो। अष्टनारायण र उनका छोराहरूले जस्तो सुकै दुःखमा पनि श्रममा विश्वास गरेको देखाइएको छ। नारी सशक्तिकरण, रञ्जना देवी र पछि नानी थकुको माध्यमबाट नारीहरू पुरुषको खेलौना मात्र होइनन्, उनीहरूमा पनि विवेक, निर्णय क्षमता र विद्रोह गर्ने साहस हुन्छ भन्ने देखाइएको छ। जीवनको नश्वरता र नियति, मानिसले जतिसुकै सङ्घर्ष वा योजना बनाए पनि प्रकृतिको अगाडि ऊ निरीह हुन्छ। बाढीले शिवनारायणको परिवारलाई बगाएर एउटै चिहान बनाएको विवेकान्त अन्त्यले जीवनको क्षणभङ्गुरता र गरिब किसानको दयनीय नियतिलाई सङ्केत गरेको छ भनेर हामीले यस कथाको मूल भावलाई बुझ्यौँ। अब जाउँ प्रमुख पात्रहरूको चरित्र चित्रणतिर। चरित्र चित्रण भनेको कसरी चिन्ने त्यो पात्रलाई है, यसरी हेर्ने हो। अष्टनारायणलाई कसरी चिन्ने? उनी यस उपन्यासका एक आदर्श र स्वाभिमानी किसान पात्र हुन्। गरिब र अभावका बीच पनि उनले आफ्नो नैतिकता र आदर्शलाई छोड्दैनन्। काम नै धर्म हो भन्ने मान्यता राख्ने अष्टनारायणले मृत्युको मुखमा पुग्दा पनि छोराहरूलाई ऋण नकाट्न र आफ्नै पसिनाको कमाइमा बाँच्न प्रेरित गर्छन्। उनी पुरानो पुस्ताका प्रतिनिधि भए पनि स्वाभिमानका प्रतीक हुन्। शिवनारायणलाई कसरी चिन्ने त? अष्टनारायणका जेठो छोरा शिवनारायण उपन्यासका नायक र क्रान्तिकारी पात्र हुन्। बाबुको मृत्युपछि घरको सम्पूर्ण जिम्मेवारी काँधमा बोकेका उनी सामाजिक अन्याय, शोषण, अन्धविश्वासका कट्टर विरोधी हुन्। बहिनीको विवाह मधेसी मूलका युवासँग र भाइको विवाह तामाङनीसँग गराएर उनले जातीय र क्षेत्रीय संकीर्णतामाथि प्रहार गर्छन्। उनी प्रगतिशील चेतनाका संवाहक हुन्। नानी थकु उपन्यासकी नायिका नानी थकु एक सुन्दरी, सोझी र चञ्चल युवती हुन्। गरिबीका कारण सुरुमा उनी डाक्टरको प्रलोभनमा र मिठा कुरामा केही अल्मलिए पनि रञ्जना देवीको सल्लाहपछि उनीभित्रको चेतना जाग्छ। त्यसपछि उनी डाक्टरको कुदृष्टिको डटेर सामना गर्छिन्। उनी आधुनिक र सचेत नारीको रूपमा विकास हुन्छिन्। डाक्टर गोदत्त प्रसाद उनी उपन्यासका प्रमुख खलपात्र हुन्। पेसाले डाक्टर भए पनि उनको चरित्र अनैतिक र भ्रष्ट छ। उनी गरिबको सेवा गर्ने बहानामा सोझी केटीमाथि आँखा लगाउने ढोँगी र विलासी व्यक्तिको रूपमा चित्रित छन्। उनी समाजका शोषक र पुँजीपति वर्गको प्रतिनिधित्व गर्छन्। लतमाया। अष्टनारायणकी श्रीमती लतमाया एक परम्परागत नेपाली आमाको प्रतिनिधि पात्र हुन्। सन्तानप्रति अगाध प्रेम भएकी उनी सुरुमा अन्धविश्वास र परम्परामा बाँधिएकी हुन्छन्, तर बिस्तारै छोराहरूको विद्रोही स्वभाव र परिवर्तनलाई आत्मसात गर्दै उनी पनि सामाजिक सुधारको पक्षमा उभिन्छन्। हर्षनारायण उनी विद्रोही स्वभावका युवा हुन्। जातीय विभेदलाई अस्वीकार गर्दै उनले तामाङकी छोरी पुतलीसँग प्रेम विवाह गर्छन्। उनको यो कदमले समाजमा व्याप्त जातीय छुवाछुत र भेदभाव विरुद्ध ठुलो क्रान्तिको बिगुल फुक्छ। हस्त भाइ बहिनीहरू, आजको भिडियो सम्पन्न भयो। तपाईँहरू यस भिडियोमा सहभागी हुनुभयो, अन्त्यसम्म मसँग रहनुभयो, यसका लागि तपाईँहरूलाई धन्यवाद। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने मेरो नेपाली पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला अनि मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला भन्दै आजको भिडियो अन्त्य गर्दछु। फेरि पनि भेट हुने नै छ। हस्त नमस्कार, धन्यवाद।